है।
100 मात्रै छ।
ए अँ, 100 पनि पर्दैन, 50 रुपिस दिनुहोस् न।
हजुरलाई काम पर्छ नि त।
हस्, thank you. उता दक्षिणकाली फर्पिङ जानुपर्ने, मेरो वालेट, मेरो पर्स सबै चोरी भएको छ। तपाईँहरू मलाई केही पैसा हेल्प गर्न सक्नुहुन्छ त्यहाँसम्म जान गाडी भाडा something? Excuse me. Hello guys, welcome back to my channel. के छ तपाईँहरूको हालखबर? म आरती लामा। आज चाहिँ म बसन्तपुरमा आइसकेको छ। यो भिडियो चाहिँ किन म यस्तो गेटअपमा छु भन्दा यो स्टिक तपाईँहरूले चिन्नु नै भयो होला, ब्लाइन्ड स्टिक हो होइन। अनि यो चाहिँ चस्मा लाएर चाहिँ म कहाँ हुँ भनेर एउटा ब्लाइन्ड वुमेनलाई चाहिँ समस्या पर्दाखेरि चाहिँ सोसाइटीले, समाजले चाहिँ सोसल एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ मान्छेले चाहिँ हेल्प गर्छ कि गर्दैन त होइन। कसैलाई पनि समस्या पर्न सक्छ। त्यो समस्या पर्दाखेरि चाहिँ आज पनि हाम्रो सोसाइटीले चाहिँ कतिको हेल्पफुल छ त भनेर चाहिँ मैले यो चाहिँ एउटा सोसल एक्सपेरिमेन्ट गर्न खोजेको हो होइन। आउनुहोस् सँगै, कस्तो हुन्छ हाम्रो सोसल एक्सपेरिमेन्ट हेरौँ, कतिको जनाले सहयोग गर्नुहुन्छ, कतिजनाले इग्नोर गर्नुहुन्छ, हामी सबै मिलेर सँगै हेरौँ। एक्सक्युज मी, सुन्नुहोस् न। Excuse me. Hello, excuse me, कोही हुनुहुन्छ? Excuse me, hello, excuse me.
Cross गर्ने हो?
क्रस गर्ने होइन sister, thank you so much. म अघिदेखि कसैलाई बोलाइरहेको थिएँ, सुन्दै सुन्नु भएको थिएन। मलाई त्यो फर्पिङ थाहा छ हजुरलाई? दक्षिणकाली सुन्नुभएछ? म घरसम्म जान लागेको, यहाँ सपिङ गर्न आएको थिएँ, मेरो ब्याग पर्स सबै चोरी भयो। अनि मलाई त्यहाँसम्म जाने गाडी भाडा दिनुहुन्छ हजुरसँग छ भने प्लिज हेल्प गरिदिनुहोस् न।
गाडी भाडा त साथीसँग हुनु पऱ्यो। कति लाग्छ?
50 रुपिस भए पुग्छ सिस्टर। म त्यही भएर
मसँग त पैसै छैन।
अघिदेखि यहाँ उभिएर कसैलाई बोलाएको कोही सुनिदिनु भएन। हुन्छ, प्लिज सोधिदिनु न है, म यहीँ हुन्छु है। Okay sister, thank you so much. यो चाहिँ मैले एउटा सोसल एक्सपेरिमेन्ट भिडियो गरेको थिएँ, तपाईँको पैसा आरती। हाम्रो क्यामेरा चाहिँ त्यहाँ छ, भाइ भनिदिनु क्यामेरालाई। आउनुहोस् भाइ, आउनु आउनु भनिरहनु भएको
मैले ब्लाइन्ड डेटमा हेरेको थिएँ हजुरलाई।
Thank you so much. मैले चाहिँ यो तपाईँ अगाडिबाटै आएर मलाई सोध्नु भयो होइन, मैले चाहिँ आवाज दिइरहेको थिएँ कि त्यहाँ, अनि एउटा सोसल एक्सपेरिमेन्ट गरेको ताकि ब्लाइन्ड वुमनहरूले चाहिँ अप्ठ्यारोमा पर्दाखेरि मान्छेले हेल्प गर्छ कि गर्दैन भनेर तपाईँ एकदम हेल्पफुल हुनुहुँदो रहेछ, त्यसको लागि thank you so much.
मैले हजुरसँग भेट्ने मौका पाएँ, thank you. म त कति युट्युब च्यानलमा हजुरहरूको भिडियोहरू हेरिरहेको हुन्थेँ।
हो?
हजुर।
अब आफ्नै भिडियो हेर्नुहोस्, Aarti Lama official YouTube channel है त। Thank you so much sister, thank you so much. किन एकदम धेरै खुसी लाग्यो र यसरी नै हेल्पफुल रहनु होला सधैँ। हस्, thank you, by. हाम्रो दर्शकलाई बाई भनिदिनुहोस्। Hello, hello, excuse me, hello, excuse me, hello, excuse me.
हजुर।
Hello bro. के अरे, म चाहिँ यहाँनिर घुम्न आएको थिएँ होइन, म उता दक्षिणकाली फर्पिङ जानुपर्ने, मेरो वालेट, मेरो पर्स सबै चोरी भएको छ। तपाईँहरू मलाई केही पैसा हेल्प गर्न सक्नुहुन्छ त्यहाँसम्म जान गाडी भाडा समथिङ?
कतासम्म अरे?
फर्पिङ।
चढाइदिउँ न।
हुन्छ, हामी बस चढाइदिन्छौँ अनि गाडी भाडा पनि दिन्छौँ, अनि हामी चाहिँ काम पनि छ क्या हाम्रो।
हस्, thank you. यो चाहिँ सोसल एक्सपेरिमेन्ट गरिरहेको थियौँ है, यता आउनुहोस्, थाहा थिएन नि, यता यता। सो स्विट अफ you होइन गाइज। ए ऊ क्यामेरा चाहिँ ऊ त्यहाँनिर छ, ऊ त्यहाँ ऊ के भन्छ ऊ त्यो अरेन्ज कलरको त्यहाँ क्यामेराम्यान हुनुहुन्छ होइन।
Thank you so much. म चाहिँ यो चाहिँ सोसल एक्सपेरिमेन्ट भिडियो बनाइरहेको थिएँ, किनकि हरेक मान्छे चाहिँ त्यस्तो हुनसक्छ नि त, पकेट मारेर घरसम्म जान नसक्ने, फोन पनि हुँदैन होइन। अनि त्यसमा चाहिँ मैले गरिरहेको थिएँ। अनि अझ कति राम्रो म गाडीमा पनि चढाइदिन्छु भन्नुभयो, पुऱ्याइदिनु पनि रेडी हुनुभयो। Thank you so much brother.
यसो ठिक छ।
Thank you.
हस्, thank you so much. यसरी नै हेल्प गर्नु सिस्टर होइन, कहिले कसलाई के पर्छ, तपाईँलाई पनि पर्न सक्छ, मलाई पनि पर्न सक्छ, हेल्प गर्नुभयो अनि thank you so much त्यसको लागि। झन्डै मलाई फर्किङ पुऱ्याइदियो। Excuse me. Excuse me.
Yes, please.
हजुर, सिस्टर, मेरो पर्सहरू सबै मोबाइलहरू चोरी भयो कि, मलाई उहाँ फर्पिङ थाहा छ हजुरलाई?
फर्पिङ?
हजुर।
हजुर।
हो, मलाई फर्पिङसम्म जानुपर्ने, त्यहाँसम्म जाने गाडी भाडा दिनुहुन्छ होला? किनकि म यहाँ केही कामले आएको थिएँ, मेरो सबै सामानै चोरी भइदियो।
कति लाग्छ?
50 रुपिस लाग्छ। म 50 रुपिसमा पुग्छु यहाँबाट, लोकल गाडीमै आउने जाने गरेको छु।
अनि हजुर गाडी देख्नु भयो?
म सधैँ हिँडिरहन्छु नि त, हामीलाई त बानी हुन्छ। अनि के अरे आउँथेँ यताबाट, केही काम पऱ्यो आफै आउँथेँ, आफै जान्थेँ। आज चाहिँ त्यो यस्तो झोला बोकेको थिएँ, त्यो झोला नै चोरिदिएर मेरो सबै सामानै पैसा त्यसमा परेछ सिस्टर। यस्तो मान्छेको पनि सामान चोरिदिएर हेर्नुहोस् न। यतैचोटि आएँ म, कहिले यस्तो भएको थिएन। Excuse me. Hello? Excuse me. Excuse me. Hello? Excuse me. कोही हुनुहुन्छ? ए सिस्टर, मेरो के भन्छ पर्सै चोरी भयो। म यहाँ केही कामले फर्पिङदेखि आएको थिएँ, अनि मलाई फर्पिङसम्म जाने गाडी भाडा दिनुहुन्छ? म जहिले आउने जाने त गर्छु कि, तर मेरो आज यस्तो ब्याग नै चोरी भइदियो।
कता राख्नु भएको थियो र?
यता सामान किन्छु भनेर यता साइडमा राखेको थिएँ, चोरी भयो। 50 रुपियाँ लाग्छ मलाई त्यहाँसम्म जान, दिन सक्नुहुन्छ भने दिनुहोस् न, किनकि म अब हेर्नु न फोन पनि छैन, नम्बर पनि घरको मान्छेको कसैको याद छैन, अनि अप्ठ्यारोमा परेँ।
50 भन्नुभयो हो?
हजुर।
लु 100 रुपिस राख्नु।
200 त पर्दैन सिस्टर।
होइन, 100 मात्रै छ।
ए 100 पनि पर्दैन, 50 रुपिस दिनुहोस् न।
हजुरलाई काम पर्छ नि त।
हस्, thank you. Excuse me sister, यो चाहिँ हामीले सोसल एक्सपेरिमेन्ट गरिरहेको थियो है। म चाहिँ युट्युबबाट अनि ब्लाइन्डेडबाट आरती लामा भन्ने मान्छे हो। यो तपाईँको 100 रुपिस राख्नुहोस्। Thank you so much. तपाईँको मन एकदमै ठुलो रहेछ होइन। हाम्रो क्यामेरा चाहिँ ऊ त्यहाँबाट खिचिरहेको छ।
होइन, किनकि जो पनि समस्यामा पर्न सक्छ, तपाईँ पनि पर्न सक्नुहुन्छ होइन। अनि त्यसमाथि पनि यो चाहिँ एउटा के थियो भने ब्लाइन्ड वुमन चाहिँ जब हामी यसरी पढ्दाखेरि कति मान्छे आयो, कति मान्छे गए होइन। अनि त्यसमा चाहिँ उहाँ सिस्टरले चाहिँ, तपाईँको नाम?
कल्पना चौधरी।
ओके, कल्पना चौधरी सिस्टरको चाहिँ मन धेरै नै ठुलो भएको कारणले 50 होइन, 100 रुपियाँ चाहिँ राख्नु भनेर दिनुभयो। Thank you so much.
खर्च चाहियो नि।
Thank you so much. यो चाहिँ मैले एउटा सोसल एक्सपेरिमेन्ट गरेर हो, किनकि हरेक मान्छे चाहिँ समस्यामा पर्न सक्छ होइन। हो, अनि त्यसमा चाहिँ के रियाक्ट गर्नु हुँदो रहेछ भनेर। Thank you so much sister. Hi भनिदिनु हाम्रो क्यामेरालाई। अनि आरती लामा अफिसियल युट्युब च्यानलमा हेर्नु होला यो भिडियो। हुन्छ, तपाईँ मलाई गाडी नै चढाइदिनुहुन्छ?
हुन्छ।
होइन, मलाई पैसा दिनुहोस् न, म आफै जान्छु, तपाईँलाई किन दुःख?
अनि म पनि त्यतै जाने हो, त्यही भएर।
हो?
हजुर।
हुन्छ हुन्छ। हाम्रो चाहिँ क्यामराम्यान ऊ पर छ। अनि तपाईँले चाहिँ आफै अगाडि आएर सोधिदिनु भयो, किन तपाईँ आफै आएर सोधिदिनु भयो मलाई?
नै, तपाईँ अलिकति कन्फ्युज भएको जस्तो, कतै जान खोजेको बाटो नथाहा भएको जस्तो लाग्यो। त्यो भएर चाहिँ कहीँ कतै मैले के गर्न सक्छु कि जस्तो लाग्यो त्यसो।
Okay, thank you so much brother. मेरो चाहिँ आरती लामा अफिसियल युट्युब च्यानल छ होइन। अनि हामी चाहिँ सोसल एक्सपेरिमेन्ट गरिरहेको थियौँ कि हामीलाई चाहिँ पब्लिकले कसरी हेल्प गर्नुहुन्छ त एउटा ब्लाइन्ड वुमनलाई होइन भनेर। अनि thank you so much. तपाईँको नाम?
मेरो नाम सन्दीप कार्की।
ओके, म आरती लामा। Thank you.
हजुर, thank you.
हस् हस्, thank you. ल, क्यामेरालाई हाई भनिदिनुहोस्।
I'm so sorry है।
होइन, it's okay, thank you. त्यो तपाईँले मलाई पुऱ्याउन छोड्न जान आँट्नु भएकोमा धन्यवाद। ओके गाइज होइन, आज चाहिँ एकदमै धेरै रमाइलो भयो। मेरो स्टिक चाहिँ स्टिल यहाँ छ होइन। यो चाहिँ म के गर्छु भन्दा कुनै यही स्टिक जरुरतमन्दलाई चाहिँ म लगेर दिन्छु। मैले यताउता पनि हेरेँ, खासै मैले यस्तो यो स्टिक चाहिनु हुने ब्रदर्सहरू सिस्टरहरू चाहिँ भेटिनँ होइन। अनि हाम्रो घरतिर अथवा कहीँ नै बेला मौकामा मैले यो जसलाई दिनुपर्ने हो उहाँलाई यो दिन्छु, किनकि यो चाहिँ मैले आजको भिडियोको लागि मात्रै किनेको थिएँ होइन। अनि भिडियो चाहिँ ओभरअल भन्नुपर्दा चाहिँ एकदमै धेरै रमाइलो भयो, किनभने मैले त्यति धेरै इग्नोरै सहनु परेन क्या। धेरैजना चाहिँ अगाडिबाट हेल्प गर्न आउनुभयो, कतिजनासँग चाहिँ पैसै थिएन क्या। अनि पैसै नहुँदाखेरि पनि एउटा बहिनी भेटेको थिएँ, त्यो बहिनीले चाहिँ पैसै नहुँदा पनि साथीलाई मागेर पनि ल्याएर दिनुभयो होइन। अनि एकजनाले चाहिँ 50 रुपियाँ चाहियो भन्दाखेरि होइन केही पर्न सक्छ, 100 रुपियाँ राख्नुहोस् भनेर पनि दिनुभयो होइन। अनि धेरैजनाले धेरै हेल्प गरिदिनु भयो। अहिले पनि हुन्छ नि हामीलाई के भन्छ हेल्प चाहिँदाखेरि हेल्प गर्नुहुने मान्छे हुनुहुन्छ सोसाइटीमा होइन। ह्युमेनिटी जिन्दाबाद भनौँ न, ह्युमेनिटी अझै पनि बाँकी छ, त्यति धेरै मरेको छैन कलियुग भए पनि होइन। अनि मैले चाहिँ लागेको थियो कि यो भिडियोमा चाहिँ मैले धेरै चाहिँ इग्नोर सहनुपर्छ होला, मैले चाहिँ धेरै इग्नोरेन्स सहनुपर्छ होला, मेरो कुरा चाहिँ कसैले पनि सुनिदिनु हुँदैन होला भनेर सोचेको थिएँ होइन। तर यति धेरैजना चाहिँ अगाडिबाट हेल्प गर्न आइदिनु भयो कि मैले सोचेको पनि थिएन कि यति धेरैजना हेल्प गर्न आइदिनुहुन्छ होला भनेर होइन। अनि एकदमै धेरै खुसी लाग्यो। यस्तो यो चाहिँ मैले एउटा एक्सपेरिमेन्ट गरेको भयो, तर यस्तो रियलमा धेरैजनालाई समस्याहरू आइपर्न सक्छ, कसैको हिँड्दा हिँड्दै पर्स पकेट सबै चोरी हुनसक्छ होइन, जसको चाहिँ आँखा देख्न हामी जस्तै नर्मल मान्छेको नि हुनसक्छ। त्यो बेलामा अथवा कसैलाई केही आपत परेको खण्डमा चाहिँ हामीले त्यो मान्छेहरूलाई चाहिँ गएर हेल्प गर्नु चाहिँ एकदमै राम्रो हो होइन। अनि धेरैजनाले चाहिँ हेल्प गरिदिनु भयो, अनि त्यसको लागि thank you so much जसले यो भिडियोमै रहेर हेल्प गरिदिनु भएको छ, सिस्टरहरू ब्रदरहरू, thank you so much. अनि आजको लागि चाहिँ भिडियो यति नै थियो। यो भिडियो सुट गर्नलाई चाहिँ मलाई एकदमै धेरै मेहनत परेको छ गाइज होइन, किनभने क्यामेरा देख्ने गरी खिच्न नपाउने, क्यामेरा लुकाउनु पर्यो, अनि यस्तो टन्टलापुर घाम थियो होइन, त्यो घाममा गएर सुट गर्नु परेको थियो। अनि अहिले पनि म पसिनै पसिना भइरहेको छु, एकदमै धेरै मेहनत गरेको छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला, र यस्तै भिडियो यदि राम्रो लाग्यो भने नेक्स्ट भिडियो पनि म तपाईँहरूको माझ ल्याउने नै छु। त्यति भन्दै thank you so much for watching. अनि प्लिज सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट गर्न नबिर्सिनु होला कि यो भिडियो कस्तो लाग्यो भनेर, किनकि मेरो पनि फर्स्ट एक्सपिरियन्स र फर्स्ट चाहिँ मैले फर्स्ट टाइम यस्तो भिडियो ल्याएको छु तपाईँहरूको लागि भनेर होइन। अनि मेरो मेहनतको लागि भए पनि लाइक गरिदिनु होला। अनि thank you so much for watching. Lots of love. Bye bye.